हजुर कहाँ जानु आँट्नु भएको अरे?
म मधेसतिर।
अँ। वा, सुन त अलिक मिलेन त, अलिक यसरी लाउनु। अनि यसो त कहाँ बुढी मान्छे लाउने हो त?
ए, त्यो कहाँ ल्याएको त पितवाले।
कुन हो नाग्दा अरे? हेलो एभ्रिवान, गुड मर्निङ, जोरले नमस्कार अनि स्वागत छ फेरि पनि आजको नयाँ भिडियोमा। म चाहिँ भर्खरै उठिरहेको छु साथीहरू, भर्खरै चुरुक्क उठेर अनि बाहिर चाबी भेटिस् त्यहाँ केही झिक्ने होइन नि फेरि। अनि साथीहरू होइन, म चाहिँ भर्खरै उठेर चाहिँ अनि भ्लग स्टार्ट गर्छु। चुरुक्क उठेँ अनि यता बाहिर निस्केर आजको वेदर हेर्नु न कस्तो दामी भएको छ, उज्यालो। अनि अहिले चाहिँ हाम्रो हजुर मम्मी बिरामी हुनुहुन्छ क्या, अनि त्यो भएर अलिक छिटो छिटो उठेर गाडीलाई फोन गरिदिनु पर्ने थियो, अनि त्यही भएर छिटो छिटो उठेको, नत्र भने त अलिक भरे भरे उठ्थेँ म। हजुर मम्मी बिरामी हुनुहुन्छ नि त, अनि अब तराईतिर हस्पिटलतिर पठाउनुको लागि अनि छिटो छिटो उठेको। हाम्रो अरनी टुकाको चाहिँ आज लास्ट डे एक्जाम छ, हो पढेको पढेकै छ टुका। हाम्रो खुसीको पनि आज लास्ट नै होला। खै हजुर मम्मी सामान कति छ तपाईँको? यति हो तपाईँको सामान?
अँ।
ए ल,
यो उसमा
अरनी झोला लिनु गएको छ। जुत्ता लाएर जानु है, जुत्ता त्यो चप्पल हुँदैन बाटोमा।
बागमती प्रदेश र पोखरामा।
यत्तिको पढ्ने बहिनीहरू चाहिँ चाहिन्छ क्या जिन्दगीमा होइन?
गण्डकी र लुम्बिनीमा, देउखुरी र कर्णालीमा, वीरेन्द्रनगर र सुदूरपश्चिममा गोदावरी।
ल सबैजना अब बिहान बिहान उठेर पढ्छ, आफू त के गर्नु पढिँदैन, पढेको छुइनँ होइन, पढाइ सढाइ गोली मार्दै यसरी नै कराउने हिँड्ने त हो। हेर्न फुल, म चाहिँ फेरि बिहान उठ्ने बित्तिकै म होइन बाहिर निस्किन्छु अनि फुलहरू हेर्छु अनि मात्र अरू काम गर्छु। सब आज त सोनाक्षी नै रहेछ, बढार कुढार गरिसक्नु भएको रहेछ, गरिसकेको छ हिजो नै, त्यही भएर आज बढार कुढार गर्नु पर्दैन, त्यही भएर एकछिन बस्नु पर्ला।
कोट्टा खन्याएको घिउ।
के गर्नु भएको? घिउ लगिदिनु नि।
खोइ त कोसीले मारे त। ए, अस्ति त रोटी पोलिदिएको थिइस्।
अनि यसपालि त अनि के अरे एक्कासी जाने भयो नि त, त्यही भएर नत्र त म यसपालि पनि ठिक पारिदिन्थेँ।
डाइरेक्ट र त।
के हो कल्पी मिसिरी यत्रो छ तपाईँको एक बट्टा? अब हजुरको दराज हेर्नु, उहिलेको दराज, लुगा राख्ने दराज।
यत्तिकै हुन्छ होला पखाल्नु पर्दैन।
लुगा अलिक निकै बोक्नु है, फेरि तपाईँ त एकचोटि मात्र बोकेर हिँड्छ र नभए जस्तो। साडी बोक्नु दुइटा, अनि त्यसपछि
साडी उस तैँले ल्याइदिएको साडी बोकेको छु, अनि एउटा लुङ्गी, अनि उ त्यो साडी लाउनु खोजेको सुतीको
कुन यो? ए अँ, लुङ्गी दुइटा बोक्नु,
ऊ त्यो राम्रो बोक्नु न।
दुइटा बोक्नु
हो त्यो, हो त्यो, हो त्यो कस्तो राम्रो
फेर फारै चाहियो नि त।
छ यहाँ पनि।
चोलो बोक्नु, भेष नबोक्नु, यत्रो ट्याउ ट्याउ। जाडै छ क्या, गर्मी छैन खासै तराईमा।
चोलो यो छ एउटा, यो लाएर जान्छु, अनि यहाँ मुखमलको खोइ त अरू चोलो त सिलाउनै भ्याएन त खोइ।
हुन्छ त्यो भइहाल्यो नि।
भेषभित्र लाएर लाउनु पर्छ नि त।
अँ
स्वेटर छ।
बा धेरै दिन बस्नुपर्छ, ऊ गर्नु अलिक दुई तिन जोर लुगा बोक्नु, खालि नभए जस्तो एक जोर मात्रै लगाइ हिँड्नु।
त्यो गुन्यु पनि बोक्नु आज।
हजुरको दराज खतरा छ नि, दराज दराज।
त्यो एउटा उयो अर्को।
2 दिन ब्रस नगरेको नि त्यो अरे दाँत बाक्लो नबाक्लो भएर आज त मजाले गर्नु छ घटी घटी।
बर्को त बोकेको छ, यो छ एउटा।
गम्छा छैन र? ए बोर्को लाएर जानु हुने टाउकोमा?
गम्छा उति छ एउटा छ,
गम्छा छ त्यहाँ पनि छ।
गम्छा लाउनु न।
गम्छा छ एउटा।
ल अब म पनि उठेर यहाँ गाडीलाई यताउति फोन गरिदिँदै बसेको।
पहिलो जिल्ला सभा पहिलो
अब चाहिँ गएर ब्रस रस गरेर मुख सुख धोएर चिटिक्क पर्नु पऱ्यो कि अब होइन।
सभा।
कति हाम्रो जस खुसीको ह्यान्डराइटिङ कस्तो नराम्रो हो अनि अचेल
हेर्नु त अन्त
उसले ह्यान्डराइटिङ त राम्रो गर्ने गरेँ। आज लास्ट दिन हो, आज कुन को एक्जाम हो?
स्थानीय।
ल फाइनल एक्जाम हो। अब त फर्स्ट भएछ भने तेरो लागि गिफ्ट खतरा हुन्छ, सेकेन्ड भयो भने पनि गिफ्ट खतरै हुन्छ, तर अरू आइस भने चाहिँ म तँलाई गिफ्ट दिनेवाला छैन बहिनी। हेर थर्ड आयो भने त बहिनी नो नो वारिस। ल अब चाहिँ म यहाँ ब्रस रस गर्नु पऱ्यो, अनि त्यसपछि यहाँ अनुहार छ त्यस्तै। अनि यहाँको मेरो फुल, यो चाहिँ दामी भएको छ फुल।
मकै फुल, मकै फुल। ल हजुर मम्मीको घिउ पनि लिएर आइसक्नु भएको छ।
तपाईँलाई म हर्दा दिनु चक्लेट।
चक्लेट देऊ मलाई, चक्लेट। आज चाहिँ रिया मिसको birthday, happy birthday to you. तर मलाई एक प्याकेट चाहिन्छ अरे क्या। अब भरे बेलुका भइसक्यो, अब भरे बेलुका नि,
है।
मेरो बर्थडे
अब पैसा त छैन त।
खै बेसी
भरे बेलुका बोलाएर मलाई पार्टी दियो भने म गिफ्ट लिएर आउँछु। उता भित्र चाहिँ पढ्दैछु, जाउँ न भित्र। भइसक्यो अब यति नै हजुर मम्मी जम्मा। यहाँ ला होइन च्यात्नु त, ए उयो च्यात्नु।
ल ल
के बोक्नु भएको यस्तो गरौँ चाहिँ नि,
के गर्नु त नि, सम्झिनु भने
होइन, मैले
के बोक्नु भएको भन्छ, के गर्नु त नि हो भन्नुहुन्छ।
र त के गर्नु त नि,
अरान दिदी टुका
र के बोक्नु भएको चाहिँ भने क्या, रक्सी।
अरान खोइ
चिसो यहाँ
यसलाई बाँध्नु, यसलाई
अनि
अरान टुका खोइ
अरन दिदी उता ऊ हजुर मम्मीको लागि म सपिङ गर्नु गएको छ, टुगा खै कता गयो, भित्र तल्लोपट्टि जाऊ त।
यो भएन क्या चेन, एउटा चाहिँ खुस्क्यो, एउटा चाहिँ खुस्क्यो।
छोडिदिनु न, उहाँ जेब्रा ल्याइदिएछ क्या, यस्तो जेब्रा बोकेर हिँड्छ त। म भरे दिन्छु, छोडिदिनु पर्दैन, म भरे दिन्छु। ल यो तपाईँलाई चप्पल हुन्छ र? अनि यसो त कहाँ बुढी मान्छेले लाउने हो त?
ए त्यो कहाँ त्यस्तो ल्याएको त, फिता वाले यो त नलाउने,
कुन हो नगर्दा?
कस्तो यस्तो चाहिँ पनि कहाँ बुढी मान्छेले लाउने चप्पल हो त यो? अनि
अनि तपाईँ भन्ने जान्ने होला नि त अब।
म त जान्न त नि अहिले, कहाँ जान्छु र?
यो त कहाँ हुन्छ
हँ, उठेको छैन।
यो सानो हाल्छ लाउनु त
त्यो बाँच्ने।
अहिले उठेपछि देऊ न, अनि खुसी हुन्छ क्या। अहिले ल्याउ न भरे तिमी आफै, अनि खुसी हुन्छ क्या
यो लाउनु पहिला
क्या हो यो?
त्यहाँ।
अझ
मम्मी चार खोज्नु
अट्छ अट्दैन
भए आएपछि देऊ न भरे।
मम्मी चाहिँ अहिले फोटो खिच्नु।
ए
नानी यो तार हो भन्नु, 50 रुपियाँ पैसा दिनु, तार दिने मान्छे। यहाँदेखि नै बोक्नुहुन्छ हो डिउहरू पनि, म उहीँ गएर किन्नु नि, यहाँदेखि भारी हुन्छ नि त।
अँ
खोइ ब्याग खोइ तपाईँको ऊ हाते ब्याग, पैसाहरू बोक्ने ब्याग
खोइ भएको
ल अस्ति नै मैले दिएको।
पिङ्क कलरको
त्यो त च्यातिरहेको भित्र त
त्यो मेरो यहाँ खोल त,
चाबी त्यही छ भने त्यहाँ।
एक भारी भइहाल्यो। यो त जेब्रा त यसो भन्नु है, बोक्नेहरूलाई पनि अलिक रन्चले बोक्दै हो, यो जेब्रा चुटेला चुटिन्छ भन्नु है, यो त छिटो कखलो हुन्छ क्या। उयो रातो दिएको, रातो ब्याग
एउटा बोरामा भए त बरु हुन्थ्यो।
यहाँ के छ?
यहाँ लिएर खोइ तपाईँको पैसा अनि रहेछ एउटा गम्छा यो बोक्नु। उता तलतिर के छ यहाँ? कसको फोन आयो?
नउठा नउठा नउठा,
पैसा यहाँ लाउनु, सानो ब्यागमा, सानो झोलामा होइन।
थैली नै पैसा ए थैली नै बोक्नु पर्ला त्यहाँ।
यो एउटा रक्सी चाहिँ यहाँ लगाइदिन्छु ल। ए
ल ल
पैसा यहाँ लाउनु जा, यो गएर फिटे चप्पल ल्याइदे।
फेरि जानु।
अनि यस्तो चप्पल कहाँ लाउँछ त बुढी मान्छेले चाहिँ? मैले चाहिँ उयो भने राम राम खुसीले पैसा पाएँ, हजुर मम्मीले दिनुभयो।
त्यति हो, यति नै
कति दिनुभयो तँलाई?
110 मिनटमा
ए
छैन अर्को यो त मलाई नै चाहिन्छ है।
राख्नु राख्नु है, त्यो पर्दैन क्या घरमा बस्ने मान्छेलाई।
यति छन्,
ल हजुर मम्मीको कोसेलीहरू यति भयो।
यो थैली नै त्यहाँ लाउनु पर्यो है।
थैली नै लाउनु न त्यो होइन, भाडा चाहिँ निकालिराख्ने एउटा 500 होइन, यता बुहारीपट्टि 400 दिने होइन, 100 500 दिने, 100 त्यता दिन्छ।
सातो यहाँ
अनि त्यसपछि उतापट्टि
यहाँ बोकेको छु 500।
हजुर 500, अनि उता पारिपट्टि 700 कि कति 800 कति दिन्छ।
800 900 कति
म पनि खासै थाहा छैन। अनि भयो गम्छा छ भने एउटा गम्छा यहाँ लगाइराख्नु,
गम्छा त यही हो।
अर्को नबोक्नु नि।
छ, अर्को राख्नु भयो।
उयो चाहिँ हातमै बोक्ने छ त।
एउटा सपिङ झोला दिन्छु, त्यो पनि हातमा यो अगाडि नै राख्नु, आफूले बस्ने ठाउँमा। हजुर कहाँ जानु आँट्नु भएको अरे?
म मधेसतिर।
अँ वा सुन त अलिक मिलेन त, अलिक यसरी लाउनु न। हो भयो। ल हाम्रो हजुर मम्मी चाहिँ छोरीको घर जाँदै हस्पिटल जानुलाई रेडी हुनुभएको, गाडी अलिक ढिलो जाने अरे आज, अनि त्यही भएर अनि एकछिनमा घरमै लिन आउँछ अरे गाडी। अब हजुर मम्मी एकछिन बस्दै गर्नु, हामी चाहिँ खाना खान्छौँ। म पनि हजुर मम्मी सँगसँगै जान्छु पसलतिर खानासाना खाएर। मेरो लुगा हिजो धोएको सर्लक्कै सुकेछ गाँठे। वा मजा आयो क्या। अब चाहिँ हामी खाना खाने। के को तरकारी?
आलु होला।
बुवाले बनाउनु भएको होला होइन? ए नि तरकारी त बरिलै दाल एकै ठाउँमा लगा। तरकारी यति नै हो र, थोरै थोरै लाग्यो।
थोरै थोरै खानु भनेको थियो छैन।
तर तरकारी भनेको अचार, उयो खुर्सानीको अचार निकाल्दा उहाँ पर मलाई एउटा एक ढेडी लगाइदिए।
खुर्सानीको अचार
कति थोरै पसेको भात त कसलाई हो?
सबै खुसी म।
कस्तो रिमरिम गरेको हो यो बत्ती। यो बत्तीले जहिले धोका दिन्छ, रिम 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 गर्छ। त्यहाँ माम नखाने, माम माम खाने, उयो थाल झिकेर आऊ थाल।
खान्छु पनि।
जस्मिन र म आज पसल जानुपर्ने, मम्मी चारो खोज्नु जानुभयो यार। ल अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। यो चाहिँ आलुको र उयो उसको काउलीको रहेछ तरकारी, अनि माम, अनि त्यसपछि यहाँ छ दाल, खुर्सानीको ढेँडी। ल अब हामी खाना खान्छौँ ल। पहिले खाने माम खानेहरूलाई।
माम खाने?
थाल झिका।
ल अब साथीहरू म यही अहिले भर्खर कराईको लागिहाल्यो। ल अब एकछिनमा हामी खाना खाइसकेपछि फेरि भेट्नुपर्छ ल। करते मिठो तरकारी मिठो छ।
मैले पकाएको
ए
बा, मैले काटेको तरकारी मिठो है।
खोइ थाल अरे, थाल उसको थाल खोज्दैछ। हौ त झिक न, त्यही हुन्छ। किन एक करोड हेरेको अरे भयो त केटाकेटी हो।
टिकटक बनाएको।
आज बर्थडे गर्लले टिकटक बनाएर आउडा छ फेरि। ए तपाईँहरू यस्तो काम पनि गर्नुहुन्छ दिदीहरू? ननसेन्स। सुँगुरलाई चारो बोकेको। हाम्रो सुँगुर चाहिँ फेरि अब सबै बेचिसकेको छौँ बच्चाहरू। कति एउटा चाहिँ राखेको होला नि घरमा, कि बेचेको त्यो पनि? कसले लानु भएको? 5000 रुपियाँ गोटाले कति हजारको बेचिएछ हामीले?
आज लानु एउटा मऱ्यो नि त नि, ढुङ्गी मरेको।
साँच्चै नि एउटा मऱ्यो, एउटा मऱ्यो, 9वटा बेचियो भनौँ न।
एउटा टोकी पो हाल्छ त, उता ऊ हेर्नु ऊ।
एउटा टोक छ है साँच्ची नै।
म त बेथा लाग्ने खेद्दा र उहाँ पुर्याएको। उता न पहिला उता। हाल खाँदै गर्छ। बिहान यति छ। टोकिहाल्छ त, लम्किहाल्छ।
परदेखि लगाए।
स्पेसल रस
स्पेसल सुपवाला तपाईँलाई मैले ल्याइदिएको छु आज।
निक्लिएर
म चाहिँ हाँस एकछिन, हाँस हाँस।
तपाईँको अर्डर आयो अरे।
त्यो टुवा कहिले हाँस्दैन हौ। चुप, तेरो पालो आउँछ अहिले। कहाँको खोला जानु भएको मान्छे उठाउनु?
बिस्तारै त कुट्ने यहाँ पस्ने कुरो छैन नि बिस्तारै।
प्रकाश दाई पनि पारी आज ढिलो आउँछु भन्दै थियो।
सखा न हौ, म पनि जाने त्यहाँ भन्ज्याङसम्म। ल जाम कान्छीले हिँड गाडी।
दुरु त
हजुर मम्मीको गाडी आयो, हजुर मम्मी सँगसँगै हामी पनि जाने भन्ज्याङसम्म दोकानसम्म।
तपाईँको भाग्य राम्रो।
अँ यसको ज्याकेट खै छैन अर्को?
मैले ल्याइदिन्छु।
म यहाँ अनु सोल्टिनी घर आएको छु, त्यहाँ चोकमा आइराख्नुमा आइहालेँ।
ल पस्नु हजुर, त्यहाँ पस्नु न।
अनु सोल्टिनी घर।
ल साथीहरू, म चाहिँ पसलमा पनि आइसकेको छु अनि हजुर मम्मीलाई पठाइसकेँ।
जस्मिन पनि एकछिन बसेर घरतिर गइसक्यो। अब म भने दिनभरि पसलतिरै हुन्छु, एकैचोटि बेलुका मात्रै घर पुग्छु। त्यही भएर अब भ्लगलाई पनि यतिखेर इन्ड गर्नु पर्ला। हजुर पनि अब जानुभयो, कति दिनमा आउनुहुन्छ। यसो छोरीहरूसँग भेटघाट गफ गाफ गर्दा, यसो हस्पिटलतिर जाँदा होइन, चेकअप सेकअप गराउँदा ओर्दा ढिलो हुन्छ होला। अब हजुरबाईसँगको भ्लग अलिक पछि नै आउनेछ, तर जति सक्दो चाँडो ल्याउने कोसिस गर्नेछु। अब अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू। सबैजनाले हजुरआमालाई चाहिँ शुभयात्रा भनिदिनु ल, अनि गेट वेल सुन पनि भनिदिनु। Okay, bye bye.